यो त सरकारले खनेको?
होइन, यो प्राइभेट कम्पनी हो, तर खानेपानीहरूले निकालेको।
ए, समितिले?
समितिले।
ल यार, यो त यो खतरा।
हजुर, यो चाहिँ अब व्यक्तिले कमाएर आएको थियो, यसपालि चाहिँ अब यो सरकारी पर्ची जग्गा रहेछ कि छ रोपनी पान्छ।
कहाँदेखि कहाँसम्म?
यो एरिया यहाँदेखि पर त्यो बगरसम्मै पऱ्यो।
यो पुरै एरिया
यो खोला कुन?
यो गोदावरी खोला।
गोदावरी खोला। यो पनि ठुलो आएन अस्ति?
यो त पुरै यताबाट पहिले त खोला यता थियो नि, हामी आउने बेलामा त, अब पछि फर्काएको यता।
अँ, ए खोलालाई फर्काउन मिल्छ है त्यसरी?
मिल्यो पैसा त।
पैसै रहेछ दुनियाँ होइन के?
यता फुटबल खेल्थ्यो बच्चाहरू, यता खोला थियो, पछि खोला यता फर्काएर प्राइभेट जग्गाहरू अब प्लटिङ गर्यो।
ए अँ, ल आगो।
कति कति त गहिरो खन्यो दाजु?
273 मिटर, लगभग 900 फिट जति।
273 मिटर भनेपछि कति दिन लगाएर खन्यो?
यो आज 8 गते भनेपछि लगभग 25 दिन जति भयो होला। 15 दिनको टाइम दिएको त सकेन।
25 दिनमा चाहिँ ग्यास निस्क्यो।
ग्यास निस्यो। आज त्यो लक गर्ने बेलामा त्यो जमिन मुनि पाइप भाँसिन्छ भनेर चाहिँ एङ्गल राखेको दुईतिर त्यो पाइपको बिचमा, अनि त्यो वेल्डिङ गर्ने बेला त्यसको झिल्काले आगो टिपिहाल्यो, बोल्यो।
अँ अँ, ए वार कति लामै बल्यो?
ओर्ली तल।
माथि त्यो रुखसम्म पुगेको थियो त्यसको फोर्स चाहिँ, त्यो पाइपको फोर्स कि।
ए यो रुखसम्म। ओहो,
अब दिउँसो हावा चल्यो, घाममा नदेखेर मात्रै हो, राति भइदियो भए त माथिसम्म यो पुरै। अब
पुरै जान्थ्यो।
ए, त्यो तल तल वेल्डिङ गर्दाखेरि भन्नुभयो नि?
ए भनेपछि त घर हो अब।
होइन, माथि नै त्यो एङ्गल राख्नु पर्ने रहेछ कि त्यो पाइप तल भाँसिन्छ भनेर त्यसलाई लक गर्ने कि जमिन मुनि तल नभाँसिन्छ।
भनेपछि अब यो चाहिँ बाढ्ने यो नजाओस् भनेर मान्छे
त्यो वेल्डिङ गर्दाखेरि त्यो झिल्का तल खस्यो।
होइन, झिल्का माथि नै, पानी त माथि उम्लिरहेको थियो नि त, अनि त्यो पानीमा ग्यास मिसिएर आएको, त्यो त्यसमै छिर्यो कि त्यो झिल्का।
ए अँ,
लेदो आयो होइन, लेदो
लेदो त पुरै यस्तो लेदो आउँछ, काली माटीको लेदो।
लेदो आउने काली माटीको लेदो
नभाँसियोस् भनेर त्यो वेल्डिङ गर्दा होइन?
हजुर, एङ्गल राखेको दुईतिरबाट फलामको एङ्गलले त्यो पाइपमा वेल्डिङ गर्ने, त्यो नभाँसियोस् भनेर तल त्यो पाइप चाहिँ त्यो हिसाबले वेल्डिङ गर्दाखेरि आगो झिल्काले त्यो आगो
भनेपछि। ए अँ
होइन, वेल्डिङ गर्दा माइनर हो त्यो, मिडियामा के गर्ने के गर्ने।
होइन
अहिले जसले बोलिन्छ त्यहाँ पनि आउँछ।
त्यो चुरोटहरू खाएर यसो आगो सागो फालिदिएला भनेर अहिले पारेर अलिक सुरक्षित गर्ने हो।
अँ, सुरक्षित रह्यो है। उल्कै रहेछ यार यो त।
यहाँ इमाडोलदेखि बालकोमा ग्यास प्लान्टै छ त्यहाँ।
माथि इमाडोलमा पनि पहिले यस्तै भएको हो।
अँ, ग्यास प्लान्ट रहेछ,
हजुर, त्यहाँ पनि
यो एरिया त ग्यास छ कि होइन तर?
पुरै
सरकारी उसबाटै अधिग्रहण गरेर आजभन्दा 35-36 सालतिर अधिग्रहण गरेर राखेको यो एरिया पनि ग्यास छ।
ग्यास छ है यो भित्र।
अझै त्यो मिरमिर मिरमिर गरिरहेको छ नि, त्यो ग्यासको आएको हो त्यो।
अँ, त्यो के हो? ग्यास आएको है।
अहिले त्यहाँ आगो यसो भेट्यो भने त्यो बोल्छ।
अच्छा अच्छा आओ आओ बोलाए, अब काम खत्म
वडा अध्यक्ष।
वडा अध्यक्ष अहिले आएर गइसक्नु भयो, दुईचोटि आउनुभयो।
हो गया, पूरा पूरा लगा
कति कति नम्बर वडा अरे?
5 नम्बर महालक्ष्मी 5।
महालक्ष्मी 5 वडामा दोहोरो आगो आजको चाहिँ।
इन लोगों को भेजना है सबसे पहिले।
अहिले
ल मान्छेहरूको चाहिँ आउनेको हेर्नेको धुयो छ।
अनि वडाले खोजी गरेर वडाले पत्ता लगाएर अनि पानी निकाल्नु बोरिङ गर्नुको लागि वडाले मिलाइदिएको।
ए,
माथि हामीले माथिसम्म खबर गरेछौँ भने माथिबाट कहिले आदेश आउनु कहिले आएन।
4 घन्टासम्म बलिरहेको
तिनवटा सिज खाएर लिएर आएर 10-10 किलोको त्यतिले झ्याम्मै
ढ्याङ्गै गर्थ्यो होइन।
पछि मऱ्यो।
तिनजनाले एकैचोटि हानेपछि उब्रिहाल्छ।
त्यसो यो के अरे बोरिङ भन्छ त्यो पानी निकालेर।
ल बिहान 8:30 बजीदेखि यो चाहिँ बल्न थाल्यो।
11:30 लगभग 12 बजिसक्यो, 12 12:15 बजेतिर चाहिँ मारियो, मिलाइयो।
मऱ्यो।
ल यो ट्रकबाट चाहिँ बोरिङ भएको रहेछ। यहाँ चाहिँ आगो माथिसम्म हैरान गरिरहेको छ कि यो सब यो दुखेर नि
सब गर्नुभयो, झन् क्याप लगाएपछि यहाँ।
अझै नै बलिरहेछ त,
अहिले त छैन होला। यो अलिअलि त बलिरहेको छ।
निस्किरहेछ
ग्यास चाहिँ निक्लिरहेको छ।
ग्यास निस्किरहेछ।
के अचम्म होला,
रोकियो नि त यहाँ।
के होला त यो, कस्तो यस्तो गहिरामा आगो निक्ल्या होला त।
ढुकेर छ यार, भुरभुर गर्ने छ यार। चढ्छ केटाहरू।
के नाम चाहिँ
र यही पाइपहरू हालेको छ है। अब यो पुरै सिलबन्दी गरिरहेको छ होइन।
अब 2-3 दिनको लागि, अब 3-4 दिन लाग्छ होला।
अनि त्यसपछि यो सकेपछि फेरि
यो ग्यास गइसकेपछि पानीको पाइप राख्ने, पाइप राखेर पाइप उछाउने उता काम हुँदै गर्छ बाटोमा।
पानीको मान्छे हेरेको त ताती नै छैन है।
बिहान त टन्नै थियो, नगर प्रहरी पनि आएको, जनपदहरू। 42वटा पाइप गएको छ यहाँ, 20 फिट।
42वटा है। पाइप पनि बल्ले बल्ले हुँदैछ भने
यो फलाम होइन है, त्यो कुचिँदैन नि, किट हो यो।
जति गए पनि
जति ठोक्यो भने जति 10 किलोको हमरले हानेर निकाल्छ यो, त्यो खोल्ने बेला लक खोल्ने बेला घाट
ए त्यति ढुङ्गाले पनि केही नहुने,
केही हुँदैन।
आवाज नआउने छ नि, बाँस जस्तो।
अब फलामको जस्तो आउँदैन,
यही पाइपद्वारा, पाइप पनि लामो लामो हुनेछ नि त,
लामो 20 फिटै।
20 फुटी पाइपद्वारा चाहिँ भित्र सबै गयो नि, भित्र पृथ्वीभित्र गयो।
यो सबै 42वटा भित्र।
बा अद्भुत। अनि ऊ त्यो के हो त्यो?
त्यो चाहिँ तल साँचो भनौँ न, यो पाइपमा हालेर तल खन्ने, त्यसले खन्ने।
ए त्यसले ड्याङ ड्याङ।
पहिले सानो हुन्छ, त्यो 4-5वटा साइजको हुन्छ। सबैभन्दा ठुलो चाहिँ अब त्यो पाइपभित्र छिर्ने भने त्यत्रो पाल खनेको छ भने ऊ त्यो माथि पाइप छ नि ठुलो।
ए ए यो पाइप, यो ठुलो पाइप चाहिँ गएको रहेछ भित्र। यो हेर्नुहोस् है, यो ठुलो कति ठुलो गएको रहेछ ल त। यहीबाट चाहिँ खनेको 80 लाखभन्दा बढीको चाहिँ ठेक्का रहेछ यो। यसको चाहिँ पानी पुरै आएको रहेछ सर। अनि के के पत्ता लगाउनु भयो तपाईँले भन्नु त यहाँबाट रिपोर्टिङ गर्ने क्रममा?
अब यो पहिला कुरा यो पानी कहाँ निस्किएर छ र यो स्थानीयको जमिन हो कि अथवा के हो भन्ने कुरा प्रश्न भयो। यो चाहिँ अब सरकारी जमिन रहेछ। यो चाहिँ गोदावरी खोला करिडोर छेउमा रहेको करिब 6 रोपनी जग्गाको बिचमा खन्दै सरकारी जग्गामा अब खनिसकेपछि अब त्यहाँ चाहिँ 277 मिटर गहिराइ खनिसकेपछि वेल्डिङ गर्ने क्रममा चाहिँ ग्यास निस्किया रहेछ।
अन्तर्गत पर्ने चाहिँ खोला यहीँ छ, त्यो सरकारी
त्यो आगोको झिल्का ठ्याक्कै परिसकेपछि अनि त्यो भयो। अर्को कुरा चाहिँ अब यसलाई घेरबार गरेर अब केही दिनपछि फेरि यस काम सुरु गर्ने भन्ने कुरा भएको छ।
सुरक्षित गर्दैछ। यहाँ इनार पनि रहेछ त।
यिनीहरू पनि छ।
ल है त, ल
ल त हस्, जिन्दाबाद।
लेदो हेर्नुहोस् त, यो यस्तो रहेछ नि लेदो हेर्नु त। अनि यो कति ट्रक गयो अरे, ठुलो ट्रकको यस्तो लेदो आएर छ नि त पुरै खोला। ल thank you so much.